भोलि महाशिवरात्रिको दिन पारेर तीन फिल्म लाज शरणम, मायावी र रेशम फिलिली बीच बक्स अफिसमा भिडन्त हुँदैछ। मङ्सिर यता सुस्ताएको फिल्मको व्यापारलाई यी तीन फिल्मले चलायमान बनाउने ठूलो अपेक्षा गरिएको छ। तर फिल्मकर्मीहरूमा भने तीन फिल्मलाई लिएर कित्ताकाट जस्तै देखिएको छ। केहीले आफू निकट व्यक्तिको फिल्मलाई मात्र समर्थन गरिरहेका छन्। सोमबार बेलुका निर्देशक तथा अभिनेता निश्चल बस्नेतले आफ्नो सामाजिक सञ्जाल फेसबुक र इन्स्टाग्राममा तीन फिल्ममध्ये लाज शरणम र फेरि रेशम फिलिलीको पोस्टर सेयर गर्दै हलमा बुकिङ खुलेको जानकारी गराए। तर लेखेका छन्, दुवै रमाइलो होला जस्तो छ, तपाईहरूले पहिला कुन हेर्ने? निश्चलले मायावीको भने पोस्टर सेयर गरेका छैनन्। यसले धेरैलाई आश्चर्यमा पारेको छ। एकसाथ प्रदर्शन हुन लागेका तीन फिल्ममध्ये मायावीको पोस्टर सेयर नगरेपछि यति बेला निश्चललाई स्टाटसको कमेन्टमा गालीको वर्षा भइरहेको छ। अभिनेता पल शाहका प्रशंसकहरूले उनलाई अश्लील शब्द प्रयोग गरेर गाली गरिरहेका छन्। कतिले घमण्डी भनेका छन् भने कतिले उनलाई वर्णलाई लिएर व्यङ्ग्य समेत गरेका छन्। तर निश्चलले भने कसैलाई पनि जवाब फर्काएका छैनन्।